राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एक्लैले केही गर्न सक्दैन।
उम्,
हाम्रो तपाईँको चाहिँ हर्क साम्पाङले पनि एक्लैले केही पनि गर्न सक्नुहुन्न।
उम्,
बालेन शाहले नै एक्लो भएर केही पनि गर्न सक्नुहुन्न। गोपी हमालले पनि एक्लो भएर केही पनि गर्न सक्नुहुँदैन। यो अम्ला एउटाले के हुन्छ, केही पनि उचाल्नु मिल्दैन, हो कि भन्नुहोस् न।
हो।
यो उचाल्नको निमित्त यो पाँचवटा अम्लाको आवश्यकता पर्छ। यो संसारको सबैभन्दा शिखर यो देश, मेरो यो तपाईँ र मेरो खुट्टादेखि हेर्ने हो भने सबभन्दा टप भनेको मेरो टाउको हो के। यो पृथ्वीको टाउको भनेको सगरमाथा, यो नेपाल हो, यो नेपाल हो। तर नेपाल जस्तो देशलाई आज तपाईँको चाहिँ भिख माग्ने बनाएको छ। भिख माग्ने हो।
विजय,
मैले भन्नु के हो भने, मैले हर्क साम्पाङको जस्तो तपाईँको ब्यानर लाँदै गर्दाखेरि मैले के भन्नु खोजेको भने, कमसेकम हर्क बाहिरबाट ती जन्मिने बित्तिकै अहिले तपाईँको चाहिँ 1 लाख रुपियाँ तपाईँको चाहिँ ऋण बोकेर जन्मिनुपर्छ। हो, त्यो ऋण लिएर यो देशको विकास होइन, लुट्ने होइन। कमसेकम मलाई, म जस्तो 3 करोड नेपाली जनतालाई ढुङ्गा बोक्नु सिका, माटो बोक्नु सिका, यिनै तपाईँ गिटी फुट्नु सिका। हो, यो पाँचवटा अम्ला जस्तो चाहिँ उहाँहरू बन्नुपर्छ र उहाँहरूलाई एकता बनाउने तपाईँ हामीले जनताले गराउनुपर्छ। जनताको हातमा छन्। तपाईँहरू छुट्नुभयो भने तपाईँहरूलाई हामी भोट दिन्नौँ। तपाईँ जुन ठाउँमा हिजोभन्दा योभन्दा 5 वर्ष अगाडिको अवस्था थियो त्यसमै तपाईँहरू फर्किनुहुन्छ। तर तपाईँहरू एकता भएर आउनुभयो भने तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउने हामी छौँ, हामी जनता छौँ।
अहिले ठ्याक्कै मलाई लाग्छ विजय
हामी जनताले त्यो बोल्ने हो नि त। हो कि एकता यति हुँदैन भने हामीले भोट पनि दिन मिल्दैन। पुरानो र नयाँ पार्टीमा के फरक छ? एउटाले तपाईँ केही पनि गर्न सक्दैन त। एकता हुनु पर्यो।
सर, तपाईँ पटक पटक सगरमाथा चढ्नुभयो, विभिन्न व्यक्तित्व, नेपालले रुचाएका व्यक्तित्वहरूको फोटो सार्वजनिक गर्नुभयो, फोटो खिच्नुभयो सगरमाथामा गएर। आफै मन चोखो भएको व्यक्तिले ठ्याक्कै रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ?
हजुर, उहाँ एउटा यो देशको तपाईँको मैले भने नि, मैले अघि नै भने यी चारजना व्यक्तित्वहरू जुन छ हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु सर। हिजोका दिनमा रवि लामिछाने आज राजनीतिमा हुनुहुन्छ, तर एउटा तपाईँ जस्तै एउटा पत्रकारिता गरेर उहाँ हिँड्दै गर्दाखेरि उहाँको कामहरू हेर्नुहोस् त, हो कि? जुन लकडाउनको समयमा मानिसहरू दिनमा तपाईँ केही नभए 3-4 हजार मान्छेहरू बितिरहेको थिए। कति मान्छेहरू सडकमा तपाईँको खानु नपाएर भौतरिरहेको थिए। कति मान्छेहरू तपाईँको एउटा सेनिटाइजर किन्ने अवस्था थिएन, एउटा तपाईँको मास्क किन्नु सक्ने अवस्था थिएन। ती अपाङ्ग घाइतेहरू जस्तो अवस्था थियो, उपचार गर्न अवस्था थिएन के, हस्पिटलमा अक्सिजन नपुगेर छटपटाइरहेको थिए। तर त्यति बेला तपाईँको चाहिँ यिनै पार्टीका तपाईँको चाहिँ नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले तपाईँको चाहिँ के भन्नुभयो, पशुपतिमा दाउराको कमी चाहिँ नगर्नु है भनेर तपाईँको चाहिँ बोल्नुभयो। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डालाई लगेर त्यहाँतिर तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ राखिदिया हो। हेर्नुहोस् र हो,
ए भनेपछि हर्क साम्पाङ, बालेन शाह भन्दा पहिला तपाईँले रवि लामिछानेको पार्टीको र उहाँको व्यक्तिको फोटो सगरमाथामा
हजुर एकदमै, हजुर उहाँको लगेको मैले, हजुर हजुर हो, एकदम उहाँको पार्टीको लगेको। तर त्यो टाइम पनि अहिले पनि म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्छु, किनकि भोलिको दिनमा मैले भनिरहेको छु राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एक्लैले केही गर्न सक्दैन।
गर्नुहुन्छ।
हाम्रो तपाईँको चाहिँ हर्क साम्पाङले पनि एक्लैले केही पनि गर्न सक्नुहुन्न। बालेन शाहले नै एक्लो भएर केही पनि गर्न सक्नुहुन्न। गोपी हमालले पनि एक्लो भएर केही पनि गर्न सक्नुहुँदैन। यो अम्ला एउटाले के हुन्छ, केही पनि उचाल्नु मिल्दैन, हो कि भन्नुहोस् न।
हो।
यो उचाल्नको निमित्त यो पाँचवटा अम्लाको आवश्यकता पर्छ। हो, यो पाँचवटा अम्ला जस्तो चाहिँ उहाँहरू बन्नुपर्छ र उहाँहरूलाई एकता बनाउने तपाईँ हामीले जनताले गराउनुपर्छ। जनताको हातमा छन्। तपाईँहरू छुट्नुभयो भने तपाईँहरूलाई हामी भोट दिन्नौँ। तपाईँ जुन ठाउँमा हिजोभन्दा योभन्दा 5 वर्ष अगाडिको अवस्था थियो त्यसमै तपाईँहरू फर्किनुहुन्छ। तर तपाईँहरू एकता भएर आउनुभयो भने तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउने हामी छौँ, हामी जनता छौँ।
अहिले ठ्याक्कै मलाई लाग्छ विजय
हामी जनताले त्यो बोल्ने हो नि त। हो कि एकता यति हुँदैन भने हामीले भोट पनि दिन मिल्दैन। पुरानो र नयाँ पार्टीमा के फरक छ? एउटाले तपाईँ केही पनि गर्न सक्दैन त। एकता हुनु पर्यो।
सर, तपाईँ पटक पटक सगरमाथा चढ्नुभयो, विभिन्न व्यक्तित्व, नेपालले रुचाएका व्यक्तित्वहरूको फोटो सार्वजनिक गर्नुभयो, फोटो खिच्नुभयो सगरमाथामा गएर। आफै मन चोखो भएको व्यक्तिले ठ्याक्कै रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ?
हजुर, उहाँ एउटा यो देशको तपाईँको मैले भने नि, मैले अघि नै भने यी चारजना व्यक्तित्वहरू जुन छ हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु सर। हिजोका दिनमा रवि लामिछाने आज राजनीतिमा हुनुहुन्छ, तर एउटा तपाईँ जस्तै एउटा पत्रकारिता गरेर उहाँ हिँड्दै गर्दाखेरि उहाँको कामहरू हेर्नुहोस् त, हो कि? जुन लकडाउनको समयमा मानिसहरू दिनमा तपाईँ केही नभए 3-4 हजार मान्छेहरू बितिरहेको थिए। कति मान्छेहरू सडकमा तपाईँको खानु नपाएर भौतरिरहेको थिए। कति मान्छेहरू तपाईँको एउटा सेनिटाइजर किन्ने अवस्था थिएन, एउटा तपाईँको मास्क किन्नु सक्ने अवस्था थिएन। ती अपाङ्ग घाइतेहरू जस्तो अवस्था थियो, उपचार गर्न अवस्था थिएन के, हस्पिटलमा अक्सिजन नपुगेर छटपटाइरहेको थिए। तर त्यति बेला तपाईँको चाहिँ यिनै पार्टीका तपाईँको चाहिँ नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले तपाईँको चाहिँ के भन्नुभयो, पशुपतिमा दाउराको कमी चाहिँ नगर्नु है भनेर तपाईँको चाहिँ बोल्नुभयो। तिनै चाइनाबाट आएको जति पनि तपाईँको चाहिँ तिनै सेनिटाइजरहरू भयो, तिनै औषधिहरूमा तपाईँको चाहिँ उहाँहरूले करोडौँ भ्रष्टाचार गर्नुपट्टि लाग्नुभयो। त्यो समय त्यो भ्रष्टाचार गर्ने समय थियो, थिएन नि त, थिएन। तर रवि लामिछानेले प्रत्येक ठाउँमा अक्सिजन बोक्दै गएको हो कि होइन? तिनै फसेको चेलीहरूलाई तपाईँको चाहिँ बाहिर फसेको चेलीहरूलाई उद्धार गरेको हो कि होइन? तिनै तपाईँको चाहिँ रुकुम पश्चिमतिर तपाईँको चाहिँ हस्पिटल बनाइदिएको हो कि होइन? तिनै आवाजविहीनहरूको आवाजलाई तपाईँको चाहिँ तिनै मिडिया सञ्चार माध्यमबाट उहाँले तपाईँको चाहिँ बोलिदिनु भएको हो कि होइन? हो नि, खबरदारी गर्ने उहाँ हो नि त।
हो।
त्यस कारणले गर्दाखेरि यतिको मान्छे यो देशको लागि आवश्यकता छ हामीलाई। अब यो बुढा गोरुले हलो तान्न सक्दैनन्, यी बुढा गोरुहरूलाई विदाई गर्ने चाहिँ एकजना यही रवि लामिछाने मात्रै हो है भनेर हामीले तपाईँको विश्वास गरेको, उहाँलाई सुनेको, अहिले पनि जनताले विश्वास गर्नुभएको छ र भोलिको दिन पनि विश्वास गर्नुहुन्छ।
भनेपछि त्यो हिजो
उहाँहरूको साथ र सपोर्ट नेपाली जनताको तपाईँको चाहिँ साथ उहाँहरूलाई हुनेछ र दिनेछौँ हामी सर।
अहिले सगरमाथा जाँदै गर्दाखेरि तपाईँ आफ्नो चिन्ताभन्दा पनि देशको चिन्ता गर्नुहुन्छ।
एकदम
त्यसको विकल्पमा हर्क, रवि, बालेन रोज्नु पर्यो भने सगरमाथामा जाँदै गर्दा कसलाई रोज्नुहुन्छ?
म दुईटालाई रोज्छु सर, म दुईजनालाई रोज्छु, हर्का र हर्का चाहिँ बाल, म उहाँहरूलाई रोज्छु सर।
कसलाई? बालेन, रवि रोज्नु, तिनैजना रोज्नुहुन्छ।
तिनजना हुनुहुन्छ जुन म चारजना व्यक्तित्व रोज्छु, जुन हर्का, गोपी हमाल, बालेन शाह, रवि लामिछाने।
कसको नाम भनिदिनुहुन्छ? तर रवि लामिछानेले त यति बेला गल्ती गर्यो भनेर आरोप लागेर उहाँ
होइन, त्यो बोल्दै गर्दाखेरि आज हेर्नुहोस् है, त्यो प्रुफ भएको छ त, प्रुफै भएको छैन। हेर्नुहोस्, यहाँ त राजनीतिक प्रतिशोधले गर्दाखेरि तपाईँको चाहिँ कसरी हुन्छ, सडाउनुपट्टि लाग्दैको हो। यति सडाइएन भने, यो टाइम सडाउनु सकिएन भने अब 84मा जति पनि यो पार्टीहरू छ पत्ता साफ हुनेछ, पत्ता साफ हुँदैछ। यो लेखेर राख्नुहोस्, पत्ता साफ हुँदै तपाईँको लाइट बालेर तपाईँले कुनै पनि पार्टी भेटाउनु हुँदैन। आज कुनै कुनै पार्टीको आउलान्।
84 पछि।
हिजोको दिनमा हामीले तपाईँको चाहिँ पार्टीलाई मात्र हामीले एउटा पार्टी भनेको यो देशमा पार्टी नै छैन, कम्पनी हो। यो त एउटा कम्पनी हो के, प्रणाली हो के, यो प्रणाली हो नि त। यसबाट तपाईँको चाहिँ यसले के गर्छ, आफ्नो फाइदाको लागि मात्रै काम गर्छ के, यसले देशको हितमा काम कहिले पनि गर्दैन। त्यसो हुनाले गर्दाखेरि हिजो उहाँहरूकै पार्टी त्यही नै स्वास्थ्य एउटा चाहिँ त्यो चाहिँ एउटा कम्पनीमा भएका साथीहरूले उहाँहरूकै साथीहरूले विरोध गर्नुपट्टि आज लागिसक्यो, उत्रिसके। हेर्नुहोस् है, भोलिका दिनमा तिनै साथीहरूले त्यो पार्टी छोडेर तपाईँको त्यहाँबाट बाहिरिनुहुन्छ, बाहिरिनुहुन्छ, मजाले बाहिरिनुहुन्छ। तर ती जसले बोल्यो उहाँहरूलाई हामी सपोर्ट गर्न चाहन्छौँ, उहाँहरूको कामलाई हामी सपोर्ट गर्न चाहन्छौँ। हामी त्यो पार्टीसँग मतलब भएन, तर उहाँले जुन जिल्लामा काम गर्नुभयो र हिजोको तिनै सांसदमा तपाईँको बोल्नुभएको आवाजहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। आज यो 3 करोड नेपाली जनताले तपाईँको चाहिँ उहाँहरूको आवाजलाई सुनिरहनु भएको छ, त्यो आवाजलाई तपाईँको सम्मान गरिरहनु भएको छ। आज त्यस्ता खालका नेता धेरै होइन, दुई चारजना मात्र त्यो सांसदभित्र निक्लिदिएको भए सायद तपाईँको चाहिँ यी झोलेहरू सायद सुध्रिन्थे कि। त्यस्ता खालको बोल्दिने कोही पनि भएन। भोलिको मैले बोल्दै गर्दाखेरि मेरो पार्टीबाटै मलाई तपाईँ निकालिदिने पो हो कि होइन, भोलिको दिनमा मलाई सांसद पदै पो नदिने हो कि, खोजिदिने हो कि भनेर तिनै पार्टीका तपाईँको एउटा कम्पनीका तिनै झोलेहरू तिनै पार्टीका सभापतिलाई खुट्टा मोल्दै बसे। हेर्नुहोस्, एक शब्द उसको तपाईँको राजनीतिक दल र तपाईँ बस्नुहोस् कि, बस्दै गर्दाखेरि उसको पार्टीको तपाईँको सभापतिको उसको तपाईँको चाहिँ कुनै पनि पार्टीको कुरा गऱ्यो भने त्यहाँ झगडा गर्न सुरु हुन्छ क्या। किन तपाईँ हामीले जनताले त प्रश्न गर्छौँ नि त। आजसम्म तिम्रो पार्टी हुँदै गर्दाखेरि चाहे नेपाली काङ्ग्रेस, चाहे एमाले होस्, चाहे माओवादी होस्, कतिवटा यो देशमा तपाईँको चाहिँ कम्पनीहरू बनाउनु भयो, कतिवटा फ्याक्ट्रीहरू छ यहाँतिर, कतिवटा उद्योगहरू छ होइन, कतिजनाले रोजगार दिनुभयो तपाईँहरूले। हामीले त्यो प्रश्न गर्छौँ नि पक्कै पनि। तर के गर्छ, जुरुक्क उठेर हामीलाई तपाईँको चाहिँ लगेर तँलाई थुनिदिउँ, तँलाई लगेर हानिदिउँ, यतिजना गुन्डा लिएर तपाईँलाई ऊ नालीमा हालिदिउँ, त्यहीँतिर झराप सुरु हुन्छ कि। के मैले बोलेको त्यो मैले सोधेको प्रश्न के गलत थियो र? तिनै जनताले सोधेको प्रश्न तपाईँको के गलत थियो र? थिएन नि त। आज शिक्षा छैन, स्वास्थ्य छैन, रोजगार छैन, केही छैन। अनि यिनीहरूले तपाईँको चाहिँ प्राली बनाएर देश तपाईँको चाहिँ कङ्गाल बनाइसकेको छ। सर, यस्तो देश स्वर्ग जस्तो देश हेर्नुहोस्, यो जस्तो देश संसारमा तपाईँले कहीँ पनि देख्नुहुन्न, कहीँ भेट्नु हुँदैन।
भने तपाईँ जस्तो विजय सर,
यो संसारको सबैभन्दा शिखर यो देश, मेरो यो तपाईँ र मेरो खुट्टादेखि हेर्ने हो भने सबभन्दा टप भनेको मेरो टाउका हो के। यो पृथ्वीको टाउका भनेको सगरमाथा, यो नेपाल हो, यो नेपाल हो। तर नेपाल जस्तो देशलाई आज तपाईँको चाहिँ भिख माग्ने बनाएको छ।
भिख माग्ने हो। मैले भन्नु के हो भने मैले हर्क साम्पाङको जस्तो तपाईँको ब्यानर लाँदै गर्दाखेरि मैले के भन्नु खोजेको भने कमसेकम हर्क बाहिरबाट ती जन्मिने बित्तिकै अहिले तपाईँको चाहिँ 1 लाख रुपियाँ तपाईँको चाहिँ ऋण बोकेर जन्मिनुपर्छ। हो, त्यो ऋण लिएर यो देशको विकास होइन, लुट्ने होइन। कमसेकम मलाई, म जस्तो 3 करोड नेपाली जनतालाई ढुङ्गा बोक्नु सिका, माटो बोक्नु सिका, यिनै तपाईँ गिटी फुट्नु सिका, तपाईँको बाहिरबाट ल्याउनुपर्छ, यिनै काम गर्न सिका मलाई, त्यहीँबाट तपाईँको समृद्धि देश बन्न सक्छ त। मलाई ऋण हुन सक्दैन नि। आज विकास गरे भनेको छ, देश तपाईँको कङ्गाल बनाइसकेको छ। योभन्दा तपाईँको चाहिँ अपराध के हुन सक्छ? यो देशलाई, यो नेपाली आमालाई, यो भूमिलाई तपाईँको यिनीहरूले बलात्कार गरिरहेको छ।
विजय सर, तपाईँ जस्तो
यसको अन्त्य हामीले गर्नुपर्छ, तपाईँ र मबाट सुरु गर्नुपर्छ, नेपाली जनताले सुरु गर्नुपर्छ। 84मा यति सुध्रिएन भने हामी तपाईँको हेर्नुहोस् फेरि पनि कुनामा बसेर रुने दिनहरू आउँछ। किनकि हिजो त मेरो बाबुआमा त रुए रुए, आज छोरा तपाईँको चाहिँ विदेश जाँदै गर्दाखेरि मेरी आमा धुर धुरी रुनुहुन्छ। हजारौँ आमाहरू, लाखौँ आमाहरू रोइरहेको छन् आज। कसले गर्दा? तिनै आमाको गल्तीहरूले गर्दाखेरि। गल्ती किन कसरी भयो भनेर भन्नु होला, तिनै यो हातले हो नि त, यो अम्लाले गर्दाखेरि बिगारेको हो नि त। आज आमा छोडेर जानुपर्ने, बाउ छोडेर जानुपर्ने अवस्था त उहाँहरूले गर्दाखेरि हो नि त। हो, यति बेला उहाँहरूलाई त्यो सम्झिँदाखेरि आफ्नै त्यो भोट हालेको तपाईँको चाहिँ हात काट्न मन लाग्छ, आफूलाई किच्याउनु मन लाग्छ उहाँहरूलाई।
विजय सर,
हो, यो दिनबाट मुक्त हुनुको लागि तपाईँहरू 84मा तपाईँहरूले विचार गर्नुपर्छ। 84मा नि यति सुध्रिनु हुँदैन भने तपाईँको जिन्दगी त त्यसै गयो, तपाईँहरूको जति जिन्दगी त्यसै गयो, तर मेरो जिन्दगी त्यसै जान्छ र मेरो भोलिको छोराछोरी, मेरो नातिको पनि जिन्दगी त्यसै नै जानेछ। त्यस कारणले गर्दाखेरि अब हामीले नेता चिन्नु पर्यो। पटक पटक एउटै तपाईँको चाहिँ टेस्ट खाइरहँदाखेरि मुख बिग्रिन सक्छ। त्यस कारणले गर्दाखेरि टेस्ट फेर्नको लागि अब के गर्ने? नेता चिन्नु पर्दो रहेछ नि त हामीले त। यी गद्दारी नेताहरूलाई तपाईँको लगेर तपाईँको चाहिँ यो बागमतीको नालीमा लगाउनुको लागि तयारी हुनुपर्छ।
विजय सर,
अब
तपाईँ जस्तो अविवाहित एउटा अहिलेको बाहरूको तुलनामा हेऱ्यो भने नाति समानको व्यक्तित्वले र यति बुझ्दा रवि लामिछानेका समर्थकमा देखिएको जुन क्रेज छ, विदेशबाट एउटा पत्र पनि पठाइरहेका छन्, ती साना साना नाति समानको उमेरको व्यक्तिहरूले यसरी बुझ्दै गर्दा चाहिँ पुराना दलहरू जो बाहरूले हजुरबाले चाहिँ यी सबै कुरा बुझेका छैनन् होला त? तपाईँहरूले सम्झाइराख्नुपर्ने आवश्यकता हो त अहिले?
यस्तो हुन्छ सर, जब मानिसको उमेर ढल्किँदै जान्छ, हो कि होइन भन्नुहोस् न, जब हिजोको दिनमा तपाईँको चाहिँ उहाँहरूले उमेरै हुँदा पनि के पो गर्नुभएको थियो र हेर्ने हो भने होइन, र अहिले बुढेसकालमा नि के चाहिँ गर्नुभएको छ होइन, बुढेसकाल हुँदै गइसकेपछि दिमाग बिग्रिँदै जान्छ, उमेर दिमागले काम गर्दैन। हेर्नुहोस् है, दिमागले के भन्दो रहेछ भने तपाईँको चाहिँ बुढेसकाल हुँदै गर्दाखेरि पनि जतिसुकै लुट आफ्नो लागि मात्रै गर, त्यो आत्माले त्यो भन्दो रहेछ कि यिनीहरूको चाहिँ त्यो बुद्धि कहिले अब यिनीहरूलाई यति मात्रै तपाईँको थाहा छैन कि यिनीहरूलाई भोलि मर्न पर्छ है, मैले जतिसुकै राम्रो काम गरौँ, अब काम गरेर मैले छोड्नुपर्छ, राम्रो तपाईँको देशको पक्षमा जनताको पक्षमा काम गर्नुपर्छ भन्ने छैन, जतिसुकै मैले लुट्नुपर्छ। के तिनीहरूको मर्दै गर्दाखेरि तिनीहरूको तपाईँ कात्रोमा के गोजी हालिदिन्छ होला र?
अनि गोजी त देखियो नि, पशुपतिको अहिले जुन खालको समाचारहरू सार्वजनिक भएको छ, कात्रोमा गोजी हालेको भनेको त त्यही त होला नि, होइन र?
हो, हेर्नुहोस् है, कात्रोमा गोजी तपाईँको चाहिँ यति हाल्छ भने ठिक छ, भ्रष्टाचार गर्नुहोस्, तर हिजोको दिनमा त गर्नुभयो, अब त हामी जस्तो व्यक्ति देशमा तपाईँको लाखौँ युवाहरू जन्मेको छ, बुझ्नुभयो नि, यी तपाईँ जस्तो एउटा मिडियाकर्मीहरू जन्मिनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो कात्रो भित्र त बाहिरबाट होइन, भित्र लागेको छ भने त्यो कात्रो खोलेर यसले तपाईँको चाहिँ भित्र मर्ने बेला सुन हालेको भनेर तपाईँ खोलेर जनताले हेर्छन् कि यिनीहरू मर्दै गर्दाखेरि पनि भनेको हुन सक्ला नि तपाईँको। त्यो पशुपतिबाट लुटेको सुन तपाईँको तिनै चाँदी होइन, भोलि गएर मर्ने बेला त्यो पेटभित्र खाँदैन त मर्दैन होला नि त होइन।
भनेपछि अहिलेको युवा
त्यो पशुपतिको हेर्नु त्यहाँ करोडौँ लुटिरहेको तपाईँको चाहिँ एउटा धार्मिक स्थल, पवित्र ठाउँ, धर्मभन्दा ठुलो त यो संसारमा मान्छेले त तपाईँको चाहिँ अरू केही छैन भन्छ नि, हो कि नै भन्नु त?
होइन, तपाईँ सगरमाथामा विजय सर, तपाईँ सगरमाथा जस्तो ठाउँमा गएर कसैले नदेख्ने ठाउँमा एक हिसाबले जे गर्दा पनि हुने ठाउँमा गएर एक रुपियाँ लुट्नुहुन्न, आफ्नो स्वाभिमान बचाएर देश देखाएर फर्काउनुहुन्छ।
विश्वास गर्नेलाई, अब विश्वासै नगर्नेलाई त एकदमै हजुर
तर तपाईँ फर्केर आइसकेपछि राजधानी नजिकै रहेको एउटा मन्दिरमा लुटतन्त्र चलिरहेको छ भन्दा तपाईँको मन भक्कानिँदैन?
एकदमै पीडा हुन यो भन्ने हो भने यति बेला हाम्रो धर्महरू त धेरै छन्, धेरैवटा धर्महरू छन् है, म सबै धर्मलाई सम्मान गर्छु, तर हाम्रो हिन्दू धर्मभित्र जस्तो तपाईँको चाहिँ लापरवाही होइन, कुकर्म गर्ने मानिस हो अरू कुनै पनि धर्ममा सायद छैन होला क्या। नेपालमा होइन, विश्वमा तपाईँ यति हेर्नुहुन्छ भने हिन्दू धर्म जति पुरानो धर्म कुनै पनि होइन क्या। त्यो पुरानो धर्म तपाईँको चाहिँ हाम्रो हिन्दू धर्म, हिन्दू सनातन धर्म हो के। आज हिन्दू सनातन धर्मभित्रै नै तपाईँको चाहिँ एउटा पवित्र मन्दिर जस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ यस्ता तरिकाले लुट्छ भने यो हिन्दू धर्मको तपाईँको सन्देश के बाहिर राम्रो गयो त? आज अरू अरू धर्म हेर्नुहोस्, विश्वमा फैलिएर गइसकेको छ, तर हिन्दू धर्म तपाईँको चाहिँ दुईटाबाट तिनवटा देशभन्दा तपाईँको छैन। केले गर्दाखेरि त? यस्तो यस्तो भाइरसहरूको कारणले गर्दाखेरि हाम्रो न धर्म फैलिन सक्यो, न त धर्मको सम्मान गर्नु सक्यो, न त देशको सम्मान गर्नु सक्यो। पटक पटक धर्ममा होस्, चाहे देवी देवतालाई होस्, चाहे यो पृथ्वीलाई होस्, यो माटोको तपाईँको यिनीहरूले बलात्कार गर्नु बाहेक अरू केही पनि जानेनन्। त्यसो भएको कारणले गर्दाखेरि हामी सुध्र्यौँ र सुधार्ने, यति सुध्रिनु भएको छैन भने पनि हामी तपाईँहरूलाई सुधार्नको लागि तपाईँहरूको गाउँ गाउँमा, तपाईँको टोल टोलमा, तपाईँको जिल्ला जिल्लामा हामी आउनको लागि तयार छौँ।
ठिक छ। पछिल्लो समय युवा पुस्तामा लोकप्रिय रहेका रवि हर्क बालेन जस्ता व्यक्तित्वको तस्बिर विश्वको उच्च सगरमाथामा राखेर आउनुभएको व्यक्तित्व जो आफ्नो छुट्टै परिचय पनि बनाइराख्नु भएको छ, भ्रष्टाचारको लागि भ्रष्टाचार विरुद्धको आवाज पनि उठाइराख्नु भएको छ, बिजय घिमिरे हुनुहुन्थ्यो। तपाईँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद र तपाईँको जोस जाँगर र तपाईँको निरन्तरता नरोकियोस् भन्ने कामनासहित बिदा हुन्छु। नमस्कार।
धन्यवाद तपाईँलाई धेरै धेरै सर।